कुराकानी मिल्यो भने मिल्यो, मिलेन भने चाहिँ तपाईँको 10 लाखका बार्गेनिङ, 20 लाखका बार्गेनिङ, 1 कट्ठा जग्गाका बार्गेनिङ, 2 कट्ठा जग्गाका बार्गेनिङ, यस्तो धेरै आउन थाल्यो क्या अहिले।
मिल्यो।
अब तपाईँले हनी ट्रेप पनि थाहा पाउनु भएको छ नि, हनी ट्रेपमा परेर मान्छेहरू कति चाहिँ पक्रिसके होइन कानुनले। त्यसलाई थाइल्यान्ड गरिदिनु पर्यो, नत्र यो लुकामारी खेल्ने यो यस्ता खेल छ नि, यो बन्द गर्नु पर्यो सधैँको लागि, कि त थाइल्यान्ड गरिदिनु पर्यो। पुरुष प्रधान देश भनेर के गर्ने, पुरुष पीडितमा छन् यहाँ। अब अहिले तपाईँले कोहीलाई पुरुष पीडितमा छन् नि।
महिलाभन्दा धेरै पुरुष पीडितमा छन्।
नेपाल सरकारले ध्यान दिनुपर्ने त कुरा हो। अब नेपाल सरकारभित्रका नेताहरूको कृष्णबहादुर मोराकै बलात्कार केस चलिरहेछ, महेश बस्नेतजीको पनि बलात्कारको यस्तो केस चलिरहेछ भनेपछि पुरुष त त्यहाँहरू पनि त पुरुष हो नि त, पुरुषहरू नै पीडितमा हुनुहुन्छ। हाम्रो देश बिग्रेको चाहिँ यो भ्रष्टाचारीले गर्दा हो, बुझ्नुभयो नि। भ्रष्टाचारी गर्ने, आम माफी दिने, यिनलाई सिधै गोली हान्नुपर्छ, बुझ्नुभयो नि। आम माफी भन्ने शब्द नै राख्नुहुन्न, बुझ्नुभयो नि। देश बनाउनु छ, देश बचाउनु छ भने यिनलाई चाहिँ सिधै चाहिँ टुडी खेलमा लगेर झुन्डाउनुपर्छ, फाँसीको सजाय दिनुपर्छ, सिधै गोली हान्ने चाहिँ नियम ल्याउनुपर्छ देश बचाउनलाई।
नेपालमा कृषि प्रधान देश हो, कृषिमा पनि त केही गर्न सकिन्छ नि त, खेती किसानी पनि गर्न सकिन्छ।
यस्तो सर होइन, तपाईँले क्वेसन त एकदम सजिलोले सोध्नुभयो होइन, कृषि प्रधान देश हो भनेर चाहिँ कसरी तपाईँले भन्नुभयो त? ल, कृषि प्रधान देश भनेर नेताले मात्र भनेको, बुझ्नुभयो नि। जस्तै चरालाई हामीले चारो फालेपछि चराहरू आउँछन् नि, त्यस्तै हो यो कृषि प्रधान देश भनेको चाहिँ। अब तपाईँको के हो भन्दाखेरि नेताहरूले त्यो जनताको आँखा अगाडि छारो हाल्यो, बुझ्नुभयो नि।
त्यस्तो होइन नि त, कृषि प्रधान देश हो, नेपालमा कृषिमा सम्भावना पनि त छ नि।
ल, यहाँको उत्पादन
हाम्रो नेपाल खेतीयोग्य जमिन पनि छ, जलस्रोतको दोस्रो धनी देश हो, यहाँ गर्न चाहने हो भने त छ नि त, किन छैन?
यता सुन्नुहोस् न, हो त्यो यस्तो त्यो गर्न चाहने हो भने
मान्छेले हेर्नु न, मान्छेले मरुभूमिमा तपाईँको साउदी कटारमा हेर्नु, मरुभूमिमा तरकारी खेती गरिरहेछ, त्यो क्षमता हुनु पर्यो नि त।
ए सर तपाईँ यो कुरा नगर्नुहोस्। कतार त म 5 वर्ष बसेर आएको मान्छे हो।
कटार बसेर आउनुभयो,
कतारको बारेमा मलाई सोध्नुहोस् न, कतारको बारेमा के छ कस्तो छ भनेर।
कटारमा तपाईँले के काम गरेर आउनुभयो?
म चाहिँ सेल्सम्यानको काम गर्थेँ होइन, मार्केटिङ सेल्सम्यानको काम गर्थेँ। कतारमा तपाईँको चाहिँ मरुभूमि बालुवामा उसले माटो जम्मा गरेर कहाँ कहाँदेखि हरेक गरेर उसले कृषिको त्यहीको उत्पादन केही चिज होइन, सबै चिज बाहिरदेखि मगाउँथे। अहिले चाहिँ त्यहीँको केही उत्पादन अर्ग्यानिक चिजहरू उ गरेर खाइरहेछ।
तर हाम्रो त यहाँ माटो मगाउनु पर्ने अवस्था छैन।
यहाँ त माटो मगाउने अवस्था पनि छैन, पानी मगाउने अवस्था पनि छैन होइन।
समस्या केमा छ त?
समस्या सुन्नुहोस्, नेपाल कृषि प्रधान देश भन्छन्, तर खै यहाँ उत्पादन भएको के बेचेको छ त मार्केटमा? तपाईँले के पाउनुहुन्छ? जब एउटा साग सुन्नुहोस्, नेपाल सरकारले सुन्नुहोस्, किसानलाई यति मारेको छ नि, एउटा मल दिन सकेको छैन होइन।
बजारको व्यवस्थापन चाहिँ नेपाल सरकारले गर्नु पर्यो।
अब किसान त्यत्तिकै मरिरहेको छ। अब बिचरा हेर्नुहोस् न, किसानहरूले अब यहाँ केही गरौँ भनेर उत्पादन त गर्छन्, तर तिनको अब पानी पर्दैन होइन, सिँचाइको पनि समस्या छ, मलको समस्या छ तपाईँको।
छ।
अनि कृषि प्रधान देश भनेर के गर्ने? यहाँको उत्पादन, नेपालको उत्पादन भने हामीले केही खानै पाएको छैनौँ, सब इन्डियादेखि आउँछ, चाइनादेखि आउँछ। यहाँको एउटा दाँत कोट्याउने सिन्कासहित चाइनादेखि आउँछ भनेपछि यो नेपाललाई चाहिँ कृषि प्रधान देश भनेर कसले भने?
हो।
सब नेताले हो, भोट पाउनलाई
कृषि प्रधान देश भए पनि यहाँका बजारको व्यवस्थापन चाहिँ भएन, बाह्य सामानले चाहिँ।
व्यवस्थापन छैन। एउटा सरकारले चाहिँ कृषिको काम गर्ने श्रमिकहरूलाई चाहिँ एउटा व्यवस्थापन गरिदिएको छैन, अनि कसरी कृषि प्रधान देश हुन्छ क्या सर?
अहिले नेपालीहरू एकदम अहिले वैदेशिक अहिले यात्रामा होइन, बाहिरी देशहरूमा जानेहरूले एकदम बाक्लो लड्को छ।
हजुर हजुर।
यो समस्याको समाधान कसरी गर्न सकिन्छ, के गर्नु नेपाल सरकारले चाहिँ यो के कुरामा ध्यान दिनु पर्ला?
अब यस्तो यो कुरामा मैले के भन्छु भन्दाखेरि, म पनि पहिला कतार बसेर आउँदाखेरि म नेपालमै केही गर्छु भनेर आएको। अब तपाईँ के छ भन्दाखेरि एक त यहाँ मान्छे नै छैन, त्यही माथि महँगी बढेको छ होइन। अब केही गरौँ भनेपछि ब्याङ्कले लोन दिन्न, ब्याङ्कले लोन दियो भने पनि चर्को ब्याज दर लगाउँछ ब्याङ्कले। अनि तपाईँको चाहिँ यहाँको मार्केटिङ अब हेर्ने हो भने मार्केटिङ नै छैन के, व्यापारै छैन। अनि हामीले लोन लिएर कसरी काम गर्न सक्छौँ त, हो कि नै भन्नुहोस् न?
काम गर्ने वातावरण छैन।
वातावरण नै छैन क्या यहाँ। त्यो सबै नीति नियम बनाइदिने जिम्मा कसको हो त भन्दाखेरि एउटा सरकारको हो नि त होइन।
तपाईँको
महानायक, नेपालको महानायक भनेको राजेश हमाल हुनुहुन्छ, त्यहाँको मुभी चाहिँ मलाई राम्रो लाग्छ।
राजेश हमाल तपाईँलाई मनपर्छ, राम्रो लाग्छ?
हजुर हजुर।
कुन कुन मुभी तपाईँलाई कस्तो खालको चलचित्र मनपर्छ? देशभक्ति हुन्छ नि?
अब मलाई यस्तो देशभक्ति, अब सबै खालको चलचित्र भनेपछि त्योमा हेर्नुहोस् देशभक्ति मात्र होइन, रमाइलोदेखि लिएर होइन, अब एजुकेसनदेखि लिएर स्वास्थ्यदेखि लिएर सबैलाई चाहिँ समेटेको चाहिँ मुभीहरू मलाई मनपर्छ है। लभ स्टोरीदेखि लिएर डाइलगदेखि लिएर फाइट सबै होइन, एक्सन, अब रोमान्टिक होइन, सबै मलाई चाहिँ मनपर्छ।
हजुरलाई पनि धन्यवाद।
यो पार्कमा सम्झेर चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि यो देशको बारेमा बच्चा बच्चीहरू बिग्रे होइन, अब तपाईँको चाहिँ मलाई यो बच्चा बच्चीहरूको चाहिँ अहिलेको यो जुन टिनेज उमेरको चाहिँ युवा युवतीहरू छन् नि, तिनीहरूको लागि चाहिँ मलाई टेन्सन भइरहेछ।
हो, जस्तो तपाईँले अब मैले यसो टिनेज उमेरतिर जाउँ न हामी।
कुनै बेला चाहिँ अब हेर्नुहोस् सर है, म त अब पहाडमा जन्मे मान्छे हो होइन। म चाहिँ टिनेज उमेरमा पनि हाम्रो चाहिँ लभ परे पनि तपाईँको चाहिँ एक अर्कालाई नजर जुडाउन पनि तपाईँ कस्तो हुन्थ्यो भन्दाखेरि एकदम अड लाग्थ्यो है। नजरमा हेर्दा पनि हो लाज लाग्ने होइन, त्यो हाम्रो चाहिँ त्यो छुट्टै थियो क्या। तर अहिलेको चाहिँ हेर्नुहोस् त लाज मर्नु छि छि छि।
छुट्टै भन्नाले कस्तो थियो?
अब तपाईँको हामी एक अर्कालाई टच गर्न होइन, हात छुन, आँखा जुडाउन त सकिन्न थियो भनेपछि हात टच गर्न त झन् परैकै कुरा जाओस्। हेर्नुहोस्, त्यतिखेर माया ममता धेरै थियो।
त्यस्तो कुराकानीहरू के को माध्यमले?
यसो चाहिँ तपाईँको त्यो कपी हुन्छ नि, कपीको डल्लोमा चाहिँ यसो चाहिँ मानौँ न A plus B बनाएर यसो फाले जस्तो गर्ने होइन र। त्यसपछि चाहिँ अब कहिले चाहिँ I love you लेखेर चाहिँ त्यो लभको चिन्ह ऊ हुन्छ नि, एरो बनाएर चाहिँ त्यो फालिदिने। त्यस्तो गर्दा गर्दा बिस्तारै चाहिँ यसो हाँस्ने, मुसुक्क हाँस्ने, हेरेर उसले पनि आफूलाई नजर जुडायो भने आफूले नजर जुडाएर हाँस्ने। हाम्रो पहिलाको लभ भनेको त्यस्तो थियो। अहिले त्यो खालले चाहिँ म प्रेममा भन्दा पनि
त्यो खालले तपाईँ प्रेममा पर्नुभयो। तपाईँको फर्स्ट प्रेम चाहिँ कति वर्षको उमेरमा पर्नुभयो तपाईँ ठ्याक्कै भन्नु न तपाईँको।
अब सर यस्तो हो, अब पहिलाको त मान्छेहरू होइन जनचेतना पनि अब धेरै हुन्न होइन, मान्छेले बुझेको पनि हुन्न। अब पाहाडतिर तपाईँको अब त्यही त हो, 14 वर्ष 14-15 वर्षमा चाहिँ अब लभ भन्दा पनि त्यसलाई के लभ भन्ने, वान साइड लभ पनि भन्छ होइन। 14-15 वर्षमा चाहिँ अब यसो मन पराउने, कोही राम्रो लाग्यो भने हाँस्ने, उसलाई मनदेखि माया गर्ने त्यस्तो हुन्थ्यो होइन।
तपाईँको कतिजना गर्लफ्रेन्ड थियो ठ्याक्कै भन्नु मिल्छ कि?
गर्लफ्रेन्ड चाहिँ थिएन सर मेरो, धेरैजना थियो। गर्लफ्रेन्ड त अब यस्तो हो सर, त्यो अब पुरानो कुराहरू चाहिँ नकोटाम होइन। उमेर थियो, रमाइलो दिनहरू थियो होइन। अब अहिले त्यहाँहरू पनि विवाहित गरेर चाहिँ अब बच्चा बच्ची भइसक्यो होला। मेरो पनि विवाहित भएको छ, मेरो पनि अब आफ्नै चाहिँ रिलेसनमा छु म पनि।
तर हेर्नु न, जाँदाखेरि तपाईँको एक्सलाई मिस गर्नुहुन्छ कि हुन्न? कतिको मिस गर्नुहुन्छ?
अब त्यो त याद त आइहाल्छ नि सर कहिलेकाहीँ होइन। अब त्यो ठाउँमा रमाएको, त्यही ठाउँमा जन्मेर अब त्यही ठाउँमा चाहिँ अब स्कुल लाइफ बिताएको, अब त्यही ठाउँमा चाहिँ अब स्कुल लेभलको आफ्नो साथीहरूलाई अथवा चाहिँ मन पराउने केटीहरूलाई साथीभाइ गएर गुच्चा खेलेको, ओखर खेलेको, त्यो त याद त आइहाल्छ नि सर। त्यो डाँडाकाँडा किन नआउने हो र,
अझै पनि याद गर्नुहुन्छ?
याद आउँछ नै। गर्लफ्रेन्डलाई याद गर्छु भनेको चाहिँ होइन, त्यो ठाउँको चाहिँ याद आउँछ है। पछिल्लो चरणमा सुन्नुहोस् है सर, पछिल्लो चरणमा चाहिँ युवा पिँढीहरू चाहिँ बच्चा बच्चीहरू धेरै बिग्रिने होइन, भाङ धतुरो खाने, गाँजा चुरोट खाने, हिँड्ने हो।
यो कतिपय त डिप्रेस भइरहेछन् होइन, डिप्रेसनको शिकारमा छन्।
तपाईँको यो कस्तो भन्दाखेरि
यो टिनेज उमेरमा कसैसँग यस्तो रिलेसनमा बस्ने होइन, यही चाहिँ प्रेमै, हाम्रो प्रेमै छुट्यो, अब चाहिँ पदार्थहरू सेवन गर्ने, आत्महत्या गर्ने यस्तो समस्याहरू पनि आइरहेछ नि।
अब यो यस्तो छ सर, यो कतिपय कुराहरू चाहिँ फ्यामिलीको कमजोरी पनि छ, कतिपय कुरा चाहिँ अब तपाईँको चाहिँ यो ऊ पनि भयो कि बिजनेस जस्तो पनि भयो एउटा है।
त्यो रोक्न के गर्नु पर्ला?
अब कतिपय कुराहरू सरकारदेखि पनि कानुन पनि योमा चाहिँ कमजोरी छ क्या। म त्यो कानुनलाई कसरी कमजोरी भन्छु भन्दाखेरि अब अहिलेको तपाईँहरूलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, यो सबै मान्छेलाई प्रष्ट थाहा छ होइन।
कानुनको कमी।
अब एउटा डेटिङ जाने मिलामोटोमा चाहिँ कुराकानी मिल्यो भने मिल्यो, मिलेन भने चाहिँ तपाईँको 10 लाखका बार्गेनिङ, 20 लाखका बार्गेनिङ, 1 कट्ठा जग्गाका बार्गेनिङ, 2 कट्ठा जग्गाका बार्गेनिङ, यस्तो धेरै आउन थाल्यो क्या अहिले।
मिल्यो।
अब तपाईँले हनी ट्रेप पनि थाहा पाउनु भएको छ नि, हनी ट्रेपमा परेर मान्छेहरू कति चाहिँ पक्रिसके होइन, कानुनले पक्रिसके त्यो पनि छ। तर कि त यो देशलाई थाइल्यान्ड गरिदिनु पर्यो, नत्र यो लुकामारी खेल्ने यो यस्ता खेल छ नि, यो बन्द गर्नु पर्यो सधैँको लागि। कि त थाइल्यान्ड गरिदिनु पर्यो, कि त यो चाहिँ 10 लाख 20 लाखका यो बार्गेनिङ हुन्छ नि, यो बन्द गर्न पर्यो क्या।
नेपाललाई कसरी थाइल्यान्ड गर्ने ठ्याक्कै तपाईँले भन्न खोजेको के हो त, अलिकति क्लियर गर्नु।
यस्तो नेपाललाई कसरी थाइल्यान्ड गराउनु पर्छ भन्दा अब अहिले हेर्नुहोस् न, थाइल्यान्डको चाहिँ त्यहाँको नीति नियमदेखि लिएर होइन सबै कुरा भनेको त्यहाँ चाहिँ लेडिसले हेर्नु, छोरी मान्छेले हेर्ने हो होइन। तपाईँ कस्तो छ भन्दा थाइल्यान्ड देश कहाँदेखि कहाँ पुगिसक्यो हेर्नु न त्यहाँ होइन र।
नेपाल त पुरुष प्रधान देश भन्छ नि त तपाईँ।
अब पुरुष प्रधान देश भनेर के गर्ने, पुरुष पीडितमा छन् यहाँ। अब अहिले तपाईँले कोहीलाई पुरुष पीडितमा छन् नि।
महिलाभन्दा धेरै पुरुष पीडितमा छन्।
यहाँ बिहा गर्यो, अब तपाईँको चाहिँ विदेश गयो, 2 वर्ष उतै बस्ने हो, परिवार छोराछोरीको खुसी हेरेर आफूले काम गर्नुपर्छ। यहाँ आउँदा बुढी अर्कैसँग चाहिँ हिँड्ने हुन्छ। सबैको बुढीलाई भन्न खोजेँ होइन है मैले, सब अब बुढाहरू विदेश जाने होइन, यहाँ छोराछोरी पनि बिग्रिने, आमा बाउ आमा पनि बिग्रिने। अब बुढा चाहिँ उहाँ जाने, परिवारको लागि चाहिँ 2-4 पैसा कमाम, छोराछोरी पढाम भनेर चाहिँ अब विदेश जाने। यहाँ देशको स्थिति यस्तो छ, अब मिलामटोमा काम गर्ने, भित्रभित्र उस्तै परे सेटिङ मिलाउने, अब त्यो सेटिङ मिलाइदिने पनि छुट्टै हुन्छन्, अनि तपाईँको पैसा खाने पनि छुट्टै हुन्छ, त्यहाँ सिरिफ गएर बोल्दै पुग्छ मलाई यसले बलात्कार गर्यो भनेर। त्यहाँ भन्दैपछि 10 लाख 20 लाख 30 लाख अब त्यो गरे न, त्यो नगरेपछि त भित्र हालिदिने भयो होइन र? त्यही भएर अहिले चाहिँ यो चाहिँ अब बिजनेस व्यापार जस्तै भएको छ। महिला पीडित भनेको जसको पावर छ, जसको पहुँच छ, तिनले बलात्कार गरेका छन्। हामी तपाईँ जस्तो सोझा साझाले कहाँ बलात्कार गरेका छन्? तपाईँले हेर्नु भएको छ, जसको चाहिँ पावरफुल छ, जसको नेता आफ्नो मान्छे छन्, जसको बाउ नेता छन्, तिनका छोराहरूले बलात्कार गरेका छन्। त्यो त निर्मला पन्तको त यो काण्ड त तपाईँले सुन्नुभयो होला, कहिले को नेताको छोराले भन्छन्, कहिले को नेताको छोराले। त्यसपछि सुन्नुहोस् न, अब हामी जस्तो सोझा साझाले चाहिँ मनदेखि माया गर्ने होइन, अब मनदेखि माया गरेर चाहिँ उसको लागि के गर्न सकिन्छ मरिमेटी गरिन्छ होइन। तर लास्टमा चाहिँ बार्गेनिङका कुरा आउँछन्। अब सेटिङ मिलेन भने बार्गेनिङ आएर तपाईँको चाहिँ 10 लाख 20 लाखका कुरा आउँछन्। त्यो अब तपाईँ हेर्नु न, हामी त्यतिकै पनि पीडितमा छौँ के।
तपाईँलाई थाहा छ, हाम्रो आम दर्शकहरूलाई भनिदिनु न तपाईँले, दर्शकले हेरिरहनु भएको छ,
यो आम दर्शकलाई के भन्न चाहन्छु भनेपछि यो ट्रेन्ड चलिरहेछ तपाईँको चाहिँ कस्तो भन्दाखेरि नेपालमा अधिकांश अहिले चाहिँ यो व्यापारै भइसक्यो नि, बिजनेस व्यापारको रूपमा ल्याइसक्यो नि। तपाईँको आज एकले गरेछ, अब अर्को जिल्लामा त्यही न्युज सुनिरहेछ, अर्को जिल्लामा सबै सारा देश होइन देशभरि चाहिँ अब यही कुरा चाहिँ आइरहेछ क्या तपाईँको चाहिँ।
त्यसको लागि नेपाल सरकारले ध्यान दिनु पर्यो।
नेपाल सरकारले ध्यान दिनुपर्ने त कुरा हो। अब नेपाल सरकारभित्रका नेताहरूको कृष्णबहादुर मोराकै बलात्कार केस चलिरहेछ, महेश बस्नेतजीको पनि बलात्कारको यस्तो केस चलिरहेछ भनेपछि पुरुष त त्यहाँहरू पनि त पुरुष हो नि त, पुरुषहरू नै पीडितमा हुनुहुन्छ कि। त्यही भएर एउटा राम्रो
नेपाल सरकारकै मान्छेहरू पीडितमा हुनुहुन्छ।
पीडितमा हुनुहुन्छ भनेपछि त्यहाँहरूले अब आम जनतालाई सोझा साझालाई कसरी चाहिँ त्यहाँले चाहिँ हेर्न सक्नुहुन्छ त?
होइन, यस्तै कतिपय ठाउँमा त महिला पनि त पीडित छन् नि, पुरुषलेबाट शोषित भएका पनि त छन् नि।
होइन, महिला यस्तो हो,
तपाईँले पुरुष मात्रै पीडित छन् कसरी भन्न सक्नुहुन्छ?
महिला पीडित हुनुहुन्छ, सुन्नुहोस्, होइन महिला पीडित हुनुहुन्छ होइन, त्यहाँहरू कस्तो भन्दाखेरि आज तत्काल अहिले भर्खरै राइट now बलात्कार भयो भने त्यतिखेरै गएर केस हाल्नुपर्छ, बुझ्नुभयो नि?
तपाईँसँग के तथ्याङ्क डाटा छ?
त्यो रिलेसनमा बस्ने तपाईँको चाहिँ 1 वर्ष रिलेसनमा बस्ने अनि तपाईँको चाहिँ 2 वर्षपछि बलात्कार केस हाल्न जाने, त्यो त राम्रो होइन नि त। त्यसलाई महिला पीडित भन्दैन, मैले चाहिँ त्यो महिला पीडित भन्दैन। त्यसलाई आज जो बलात्कृत भएको छ, जो आज शोषण दमनमा परेको छ, त्यसले आजै गएर अथवा भोलि गएर अथवा 2-3 दिन गएर 2-3 दिनपछि गएर केस हाल्छन्, त्यसलाई मैले चाहिँ महिला पीडित त्यसलाई भन्छु र मेरो फुल समर्थन पनि छ महिलाहरूको लागि। यस्तो दिदीबहिनी मेरो पनि चेलीबेटी छन् होइन, दिदीबहिनीहरूको लागि चाहिँ म एकदम चाहिँ आफ्नो ज्यान दिन पनि तयार छु। रिलेसनमा बस्ने तपाईँको चाहिँ सुरुमा त कानुनी उपचार लिन पर्यो नि त बलात्कार भएको मान्छेले त। पैसाको चाहिँ कोठामा जाने, पैसाको चाहिँ बार्गेनिङ गर्ने, पैसाको उपचार लिने, पहिला चित्त बुझेन भने गएर बलात्कार केस हाल्ने, त्यो त होइन नि त। आफूले पनि इज्जत गरौँ र अरूको पनि इज्जतलाई सम्मान गरौँ।
सम्मान गरौँ। वास्तविक महिला पीडित पुरुषहरूलाई चाहिँ
हो, पुरुष पीडितलाई चाहिँ अब महिला दिदीबहिनीहरूले पनि अब जानी जानी चाहिँ नफसाम, यस्तो यो जुन छ अब त्यो भनेकै महिला दिदीबहिनीदेखि चाहिँ रोकथाम हुने हो होइन। तपाईँहरू चाहिँ अब बुझ्नु होला होइन, बुझेर चाहिँ अब सच्चा माया गर्नुहोस् बरु होइन। तपाईँलाई मायामा पनि केही ढोका हुन्छ भने बरु त्यसको कानुनी उपचारहरू छ, कानुनी प्रक्रियाहरू छ, त्योमा जान सक्नुहुन्छ। तर यसरी बलात्कार गर्यो होइन, यो गर्यो त्यो गर्यो भनेर सोझा साझा बिचरा होइन, अब आफ्नो भविष्य हुन्छ युवाहरूलाई चाहिँ फसाउने काम चाहिँ नगर्नुहोस्।
हस्, धन्यवाद।
हस्, thank you sir, thank you.